दर्शकवृन्द, दाङमा नेपाली सेनाका एक जवान श्रीमानले आफ्नै श्रीमतीलाई लखेटी लखेटी धारिलो हतियार खुकुरी प्रहार गरेर विभत्स हत्या गरेको घटना सार्वजनिक भएको छ।
एउटा खुकुरी र एउटा सानो हँसिया हुन्छ नि, ऊ चाहिँ समाएको देख्यौँ हामीले यहीँ। देखिसकेपछि अब उसले किन समायो त भन्ने कुरा यहाँ बच्चा कराउन लाग्यो। त्यो व्यक्ति चाहिँ माथि गइसक्यो छतमा। छतमा गइसकेपछि जुन चाहिँ ऊ चाहिँ त्यो टिका केसी भन्ने जो चाहिँ श्रीमती, ऊ चाहिँ त्यहाँबाट यो पर्खाल यहाँ छ नि बिचको वाल, उताको घरदेखि यताको घरमा चाहिँ आइसक्यो।
श्रीमती हुनुहुन्छ,
आइसकेपछि उसले चाहिँ अब यता तलतिर जाने पनि कोही ठाउँ पाएन। उता पनि उनीहरूको गेट लगाएको थियो, उनीहरूलाई पनि थाहा भएन, उनीहरू सुतेका थिए होइन। त्यसपछि चाहिँ उसले चाहिँ आयो, आइसकेपछि चाहिँ पछाडि चुल्ठो समाएर खुकुरीले चाहिँ हानिसक्यो। बाट हान्यो, प्रत्यक्ष रूपमा उसले खुकुरीले यहाँ हान्यो।
त्यो प्रत्यक्ष रूपमै देख्नुभयो।
हानिसकेपछि अब हामी माथि जान त सकेनौँ, दुइटा गेट लगाएको छ। अनि अब ऊ यसरी ढलिएको थियो, ढलिसकेपछि अब सब ब्लड बग्यो, ऊ चाहिँ बितिहाल्यो होइन। अनि चाहिँ त्यो व्यक्ति चाहिँ बाहिर निस्क्यो। निस्किसकेपछि अनि के हो घटना, किन हानिस् भन्दाखेरि ऊ चाहिँ अब खुकुरी के अरे त्यो हँसिया समाछ होइन, एउटा हातमा समाछ, एउटा हातमा ब्लडै ब्लड छ।
दाङको तुलसीपुर महानगरपालिका वडा नम्बर 6 को खुङ्री टोल निवासी कोठा भाडामा बस्दै गरेकी वर्ष 27 की श्रीमती टिका बुढाथोकीमाथि 36 वर्षीय श्रीमान शालिग्राम बुढाथोकीले उनीमाथि धारिलो हतियार खुकुरी प्रहार गरेको स्थानीयले प्रत्यक्ष देखेका थिए।
म उठ्दा चाहिँ काटिसकेको थियो, काटेर पनि श्रीमान भागिसकेको थियो। उसको बुढा शान्ति सेनाबाट भर्खर आएको हो। शान्ति सेनाबाट आएको पनि अहिले आजै आयो भन्ने सुन्छु, थाहा पाउन्न म पनि।
नेपाली आर्मीमा कार्यरत रहेका जवानले आफ्नै श्रीमतीमाथि खुकुरी प्रहार गरी विभत्स हत्या गरेका छन् र यो घटनाको बारेमा हामी बुझ्नको लागि अहिले घटनास्थलमा आइपुगेका छौँ, जहाँनिर केही समय अगाडिदेखि यो घरमा उहाँ कोठा भाडामा बस्दै आउनुभएको थियो। यो घरदेखि सँगै सटेको एक फ्लाइटको घर छ, जुन घरमा उहाँ कोठा भाडामा बस्दै आउनुभएको थियो र यहाँका स्थानीयले हामीलाई जानकारी दिएसम्मका कुरा अनुसार उहाँ शान्ति सेनाबाट भर्खरै फर्किनु भएको थियो। यो घर टिका बुढाथोकी बस्नुहुन्थ्यो, योमा चाहिँ कोठा भाडा लिएर। सँगै यो घर अहिले एक फ्लाइटको घर छ, एक फ्लाइटको घर र जुन माथिको फ्लाइटबाट चाहिँ पल्लो फ्लाइटमा उहाँ भागेर जानुभएको थियो ज्यान बचाउनको लागि, श्रीमानले खुकुरी बोकेर गइसके पछाडि। तर पल्लो फ्लाइटमा पनि उनी हाम फालेर त्यो पल्लो फ्लाइटमा पुगे र त्यही स्थानमा उनले आफ्नो श्रीमतीको खुकुरी प्रहार गरेर विभत्स हत्या गरे। यो घर र यो घर सटेको छ, उहाँ बस्ने चाहिँ यतापट्टिको घरमा, तर घटना चाहिँ यहाँ अर्को घरमा घटेको छ।
हजुर। हजुर, यता।
यो कसरी हुन पुगेको रहेछ थोरै अलिकति?
यो चाहिँ सर उहाँबाट अब बिचरा वहाँबाट भाग्न खोज्नु भएछ, उहाँ खुकुरी लहर्दाखेरि अब यहाँ ठाउँ भएन। अब यहाँबाट यता भाग्ने क्रममा चाहिँ यहाँबाट भाग्ने यहाँ आउनुभएछ, यताबाट निस्किने भनेर, तर यहाँ ढोका बन्द रहेछ अगाडि। अब यहाँ आउँदाखेरि अनि खुकुरीले हानेर यसरी मार्नु भएछ।
घटना हो।
जस्तो उहाँको श्रीमान अहिले शान्ति सेना गएर भर्खरै फर्केकै समयमा यो घटना घटेको भन्ने कुराहरू दर्शाउनु भयो जसरी, उहाँ चाहिँ जस्तो नेपाली आर्मी हुनुहुन्छ
नेपाली आर्मी, हजुर, आर्मी नै हुनुहुन्छ उहाँको बुढा चाहिँ।
सर। जस्तो एका बिहानै अत्यन्तै अप्रिय घटना घट्यो, एकजना नेपाली आर्मी जसले देशकै सुरक्षार्थका निम्ति खटिने बाचा कसम गरेका थिए, जसले आफ्नै श्रीमतीमाथि धारिलो हतियार खुकुरी प्रहार गरेर अहिले श्रीमतीको हत्या भइसकेको भन्ने जानकारी आयो। अत्यन्तै अप्रिय घटना घट्यो। यो घटनासँग कतिको जानकार हुनुहुन्छ? हजुरलाई कति बेला जानकारी भयो? अलिकति जानकारी दिनु।
यसको जानकारी चाहिँ हामी चाहिँ तिनजना साथीहरू उता बसेर गफ गरिरहेको थियौँ। यहाँ चाहिँ अलिकति बच्चाहरू यहाँ कराउन थालिसकेपछि के हो भन्ने कुरो आयो। अनि त्यो चाहिँ त्यही आर्मी भन्नेको उसले चाहिँ एउटा खुकुरी र एउटा सानो हँसिया हुन्छ नि, ऊ चाहिँ समाएको देख्यौँ हामीले यहीँ। देखिसकेपछि अब उसले किन समायो त भन्ने कुरा यहाँ बच्चा कराउन लाग्यो।
ए भनेपछि घटना घट्नुभन्दा अगाडि उसले खुकुरी बोकेर जानु गएको देख्नुभयो हजुर?
अगाडि यो कुरा देखियो। देखिसकेपछि अनि हामीलाई लाग्यो कि अब कुनै केही हुनसक्छ नि त, अरू पनि हुन्छ नि होइन, खुकुरी खुर्पा समाउनु लागि त कोही बिजुलीको तार सर्ट हुनसक्छ, के हुनसक्छ भन्ने कुरा भयो नि त होइन। त्यो भइसकेपछि हामी चाहिँ आयौँ। आइसकेपछि त्यो व्यक्ति चाहिँ माथि गइसक्यो छतमा। छतमा गइसकेपछि जुन चाहिँ ऊ चाहिँ त्यो टिका केसी भन्ने जो चाहिँ श्रीमती, ऊ चाहिँ त्यहाँबाट यो पर्खाल यहाँ छ नि बिचको वाल, उताको घरदेखि यताको घरमा चाहिँ आइसक्यो।
श्रीमती हुनुहुन्छ,
आइसकेपछि उसले चाहिँ अब यता तलतिर जाने पनि कोही ठाउँ पाएन। उता पनि उनीहरूको गेट लगाएको थियो, उनीहरूलाई पनि थाहा भएन, उनीहरू सुतेका थिए होइन। त्यसपछि चाहिँ उसले चाहिँ आयो, आइसकेपछि चाहिँ पछाडि चुल्ठो समाएर खुकुरीले चाहिँ हानिसक्यो। बाट हान्यो, प्रत्यक्ष रूपमा उसले खुकुरीले यहाँ हान्यो।
त्यो प्रत्यक्ष रूपमै देख्नुभयो।
हानिसकेपछि अब हामी माथि जान त सकेनौँ, दुइटा गेट लगाएको छ। अनि अब ऊ यसरी ढलिएको थियो, ढलिसकेपछि अब सब ब्लड बग्यो, ऊ चाहिँ बितिहाल्यो होइन। अनि चाहिँ त्यो व्यक्ति चाहिँ बाहिर निस्क्यो। निस्किसकेपछि अनि के हो घटना, किन हानिस् भन्दाखेरि ऊ चाहिँ अब खुकुरी के अरे त्यो हँसिया समाछ होइन, एउटा हातमा समाछ, एउटा हातमा ब्लडै ब्लड छ। अनि हामी चाहिँ त्यसको पछि पछि लाग्यौँ। अब उसलाई समाउने हो सकिँदैन, उसले हान्ने हो कि फेरि होइन। अनि हामी चाहिँ यता अब सबैजनालाई भन्दै गयौँ, माथि यो के अरे यो बिबी चोकसम्म, त्यहाँसम्म जाँदाखेरि अनि पछि पछि लाग्यौँ हामी त होइन, धेरै अगाडि त गएनौँ। अनि उसले भन्यो पछि पछि नलाग्नुहोस् तपाईँहरू, म इलाकामा जान लाग्छु, अनि तपाईँहरू किन आउनुहुन्छ भन्ने कुरा गर्यो। अनि त्यसपछि ल ठिकै छ हामीले भन्यो, त्यही इलाकामा बुझाउनु त होइन। अनि त्यसो इलाकामा उहाँ चाहिँ अहिले सम्पर्कमा त्यहीँ गएको छ।
जस्तो तपाईँहरू बाहिर बस्दै गर्दाखेरि त्यो व्यक्तिहरूले खुकुरी लिएर गएको देख्नुभयो भन्नुभयो, लगत्तै गइसके पछाडि उनीहरूलाई रोक्ने केही प्रयासहरू भइरहेको थियो अथवा तपाईँहरूको
लिएर प्रयास गर्यो सकिएन, कुनै उपाय देखिएन। तलको छतमा भइदिएको भए केही प्रयासहरू हुन्थ्यो होला, अब माथिको यो गेट लगाएको छ, उता गेट लगाएको छ, कुनै प्रयास सकिएन।
जस्तो उनले चाहिँ
अनि हामी चाहिँ अब मान्छेहरूलाई चाहिँ हल्ला गर्न थाल्यौँ, अब ल यहाँ यस्तो खुकुरी समाएर यसरी हान्न लाग्यो, ल कसैले पुलिसलाई फोन गर्नुहोस्, कसैलाई के गर्नु भने, अनि त्यसरी चाहिँ पुलिसलाई फोन गर्यो, पुलिसको गाडी पनि आइसक्यो। अब ऊ त मरिसकेको छ, काटिसकेको
अब उनी नेपाल आर्मीमा कार्यरत भर्खरै शान्ति सेनाबाट फर्किएका थिए भन्ने कुराहरू आएको छ, यो सम्बन्धी कतिको जानकार हुनुहुन्छ?
छ। यसमा मलाई त्यति थाहा छैन, यो विषयमा थाहा छैन। मैले उसले आर्मी हुन् भन्ने कुरा पनि मैले अब यहीँ परिवारले भनेर यहीँबाट सुनेको, यहाँ कोठामा यो के अरे भाडा बस्नु लागेको अब 4-5 वर्ष भइसक्यो, त्यति थाहा छ।
उनी आर्मी हुन् भन्नेसम्म चाहिँ
अब यो व्यक्ति यहाँको के छ, के काम गर्छ, कसरी कहाँ के गर्छ भन्ने कुरा थाहा भएन। मेन कुरा चाहिँ बिहान खुकुरी समायो, किन समायो त भन्दाखेरि त्यसरी हामी आउँदाखेरि त्यो घटना चाहिँ हामीले देखेको थियो।
जस्तो टिकाको मृत्यु भयो, आफ्नै श्रीमानले मृत्यु एउटा वरण गर्नुपर्ने एउटा अवस्था सिर्जना गरिदिए होइन, उहाँ 4-5 वर्षदेखि यहाँ बस्नुभएको भन्ने कुराहरू तपाईँहरूलाई जानकारी थियो, त्यो श्रीमानलाई चाहिँ देख्नुहुन्थ्यो त्योभन्दा बिचको समयमा चाहिँ
श्रीमानलाई हामीले देखेनौँ, किनभने
भनेको यसको मतलब उनी शान्ति सेनाबाट भर्खरै आएको जस्तो देखियो।
अब भर्खर आएको हो कि पहिले आएको थियो थाहा भएन। अब आएर कुनै दिन अब आयो भने हामीसँग अब त्यति घुलमिल भएन नि त होइन, कि हामीसँग परिचय चिन्ने जाने भएपछि अब बसौँ कहिले केही गरौँ भन्ने हो होइन, त्यो थाहा भएन हामीलाई। शान्ति सेनामाबाट रिटायर भएको हो अरे, यहाँ बस्छन् भन्ने कुरा मात्रै थाहा भयो हामीलाई।
भनेको यसको मतलब उनीहरू दुईजनाको घटना घट्नुभन्दा अगाडि केही विवाद भइसकेको थियो जसले गर्दा उनी खुकुरी लिन आएको तपाईँहरूले देख्नुभयो।
देख्यौँ
खुकुरी लिएर माथि गइसकेपछि एक्कासी उनले श्रीमतीलाई प्रहार गरेको हजुरहरूले प्रत्यक्ष रूपमा देख्नुभयो।
श्रीमती हो, त्यही प्रहार गरेको मात्रै प्रत्यक्ष रूपमा।
त्यति बेला उहाँले कोलाहल जस्तो मलाई बचाऊ अथवा यस्तो हुन थाल्यो भनेर उहाँले केही गुहार माग्नु भएको थिएन श्रीमती?
अब गुहार माग्ने अब पर्खाल नागेर यताउता हेऱ्यो, हामीले यहाँबाट हामफाला पनि भन्यौँ होइन, ऊ सफल भएन, हामफाला पनि सफल भएन होइन। हामफाला सफल नभए चाहिँ अब उसले चाहिँ अगाडि यो चुल्टो समाएर अनि झ्याम्मै हानिहाल्यो।
अब उहाँले हजुर, अब अन्तमा के भन्नुहुन्छ सर?
अब हामीले
हेर्नुहोस् त, एउटा नेपाली नागरिकले आफ्नो श्रीमतीले एउटा जीवनको भिख माग्दै गर्दाखेरि, भाग्दै गर्दा, बाँच्छु भन्दै गर्दाखेरि आफ्नै श्रीमानले हातमा खुकुरी बोकेर आफ्नो दुश्मनलाई छप्काउन जाँदै गरेको दृश्य जस्तो एउटा फिल्मी कहानी जस्तो एउटा विडम्बनाको घटना घट्यो। यो त नागरिकको लागि त साह्रै दुःखद कुरा, असुरक्षित महसुस भयो नि, के भन्नुहुन्छ यसलाई चाहिँ?
यसमा चाहिँ यस्ता घटनाहरू धेरै घटेका छन्। यो असुरक्षित भन्दा नि यो एउटा देशको नियम कानुनै छैन। कानुन नभएपछि यिनी घटनाहरू दिन प्रतिदिन घटिरहेछन्। यसको लागि देशले चाहिँ कानुन जबसम्म बनाउँदैन तबसम्म चाहिँ यिनी घटना भोलि आज पर्सि घटिरहन्छन् होइन। यस्ता घटनालाई न्यूनीकरण गर्ने हो भने सरकारले तत्कालै चाहिँ एउटा नियम कानुन बनाउनुपर्छ। अब चाहिँ यो कानुन भनेको उसले मान्छे हान्यो काट्यो गयो, ऊ चाहिँ अब हदै बसे अब 20-30 वर्ष जेल बस्ने हो, ऊ फेरि फर्केरै आउने हो। यस्ता गुन्डाहरू, यस्ता अब यिनी अब चोरी डकैती गर्ने हरेक मान्छेहरू पनि अब इलाकामा जान्छ, इलाकामा गइसकेपछि त्यो 5-7 वर्ष बस्ने हुन् हो। त्यसपछि बसेपछि उनीहरू फेरि फर्केर आउँछन्, उनीहरूलाई फेरि अर्को मान्छेले कुनै विवाद केही गर्यो भने उसलाई काट्न चाहिँ उसलाई चाहिँ ठुलो कुरा हुँदैन। त्यस कारणले यसको लागि चाहिँ देशले चाहिँ केही कानुन बनाइदियो भने चाहिँ हामी जनताहरू जुन हामी छौँ नि, केही काम गरेर खाउँ, केही बसौँ हो, त्यसमा केही गरौँ भन्ने मान्छेहरू चाहिँ हामी चाहिँ बच्न सक्थ्यौँ होला। नत्र कुनै सुरक्षा छैन। आज भोलि अब हामी यही चाहिँ अहिले तपाईँहरू आउनुभएको छ, यही कुरा मैले चाहिँ यहाँ केही चाहिँ कुरा भनिदिएको छु। यसैमा पनि अब कसैले चाहिँ बाहिरबाट अब उसले चाहिँ के किन भन्यो, उसले चाहिँ कहाँ देखाएको थियो, के देखाएको थियो भने यसैमा पनि कसैले चाहिँ बाहिर रिस राखेर अब हामीलाई पनि अप्ठ्यारो हुनसक्छ। त्यसको लागि चाहिँ देशले जब कानुन बनाउँदैन तबसम्म यिनी घटना घटिरहन्छन्। त्यसको लागि चाहिँ अब हामी चाहिँ भन्छौँ अब देशकै चाहिँ गलत, सरकारको नै गलत हो। अब मेरो चाहिँ भूपबहादुर खड्का, म चाहिँ यही हो।
हजुरको शुभ नाम चाहिँ? यही वडाकै स्थानीयवासी हुनुहुन्छ।